नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू, फेरि उपस्थित भएको छु। आज चाहिँ ताप्लेजुङको बारेमा केन्द्रित भएर म बहसले जोड्न लागिरहेको छु। यतिखेर हामीसँग जोडिनु भएको छ सामाजिक अभियान, उहाँले स्वागत गरौँ। उहाँ यतिखेर ताप्लेजुङको मुकुमलुङमा हुनुहुन्छ। सर सेवारो, तपाईँलाई हार्दिक स्वागत छ।
सेवारो, गुड मर्निङ सर, सेवारो।
सेवारो, तपाईँको शुभ नाम?
हजुर, म टुपेन्द्र येक्तेन।
टुपेन्द्र याक्तेन, झापा।
हजुर, झापा बिर्तामोडबाट।
अहिले चाहिँ तपाईँ ताप्लेजुङ मुकुमलुङ आसपासमा हुनुहुन्छ।
हजुर, म अहिले ताप्लेजुङ यो फुलिङ बजारको 6 नम्बर वडामा छु।
हजुर, अनि तपाईँ त्यहाँ जानुभएको कति भयो सर?
म 6 गते यो नो केबल कारको कार्यक्रममा निस्केको, आज त कति 11 गते भइसक्यो होला होइन सर?
हो।
हजुर, 11 गते आज भनेपछि 5 दिन भयो।
ए, अनि तपाईँहरू त्यहाँ त राज्यसँग लडिराख्नु भएको छ, राज्यले सक्नुहुन्छ र तपाईँहरूले नो केबल कार भन्दैमा?
अब राज्यको त राज्यसँग सक्ने भन्ने सन्दर्भमा त जनता राज्यको हो र राज्य जनताको हो र जनता बिनाको राज्य र देश हुँदैन, अनि जनतालाई सिध्याउने राज्य पनि त हुँदैन।
हजुर,
त्यसो भएको हुनाले त अब बाउ त बाउलाई सेवा ढोक गर्नुपर्छ, तर बाउले निरन्तर हामीमाथि खुकुरी प्रहार गर्छ, बाउले भाला प्रहार गर्छ भने अब बाउ भनेर ढोगी बस्ने कुरा पनि त हुँदैन होला नि त सर।
त्यहाँ जानुभएको छ, यतिखेर केबल कार बन्नु हुँदैन भन्ने तपाईँहरूको विशेष माग छ होइन सर?
हजुर,
तर तपाईँहरूले त रातारात त्यहाँ केबल कार निर्माण भइरहेको छ, तपाईँहरूले त त्यहाँको सशस्त्र, त्यहाँको पुलिस, त्यहाँको प्रशासनले त तपाईँहरूले त होटलमा के छ छानी छानी लाँदै कुटिएको पनि देखिरहेको छौँ, सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती छ होइन? तपाईँहरूको आन्दोलन गर्नुहुन्छ, भिडन्त गर्दै हुनुहुन्छ। जस्तो हिजो बेलुका पनि राके जुलुसमा तपाईँहरूको टिमले तपाईँहरूले चाहिँ सशस्त्र प्रहरीलाई कुटेको दृश्यहरू देखिएको छ। अब अहिले तपाईँको कारणले त्यहाँ, तपाईँको कारणले भनौँ या ताप्लेजुङको चाहिँ केबल कार बन्नुपर्छ भन्ने कारणले हो, कर्फ्यू आदेश गरिरहेको छ त राज्यले, अब के हुन्छ त्यहाँ?
यो त यस्तो हो सर, अब त्यहाँ हामीले पुलिस प्रशासनमाथि त्यसरी चाहिँ हामी जय लागेको पनि होइनौँ। कुरो चाहिँ के रह्यो भन्दाखेरि हाम्रो निर्धारित कार्यक्रम माथि मुकुमलुङमा केबल कार हुनु हुँदैन भनेर जुन बेसमा पुगेर हामीले त्यहाँको सामानहरू, जेसिबीहरू र त्यहाँको डोजरहरू लगायतको सामानहरू हामीले त्यहाँबाट निकालेर फिर्ता गरिसकेपछि हाम्रो निर्धारित कार्यक्रम चाहिँ हिजो बेलुका चाहिँ थुङलिङमा राके जुलुस कार्यक्रम थियो र आज
हजुर हजुर।
चाहिँ त्यहाँ सिडिओ कार्यालयमा के अरे घेर्ने कार्यक्रम र त्यहाँ के अरे अमिर महाजनको घरमा गएर चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ पनि घेराउ कार्यक्रम चाहिँ थियो। यो हाम्रो निर्धारित कार्यक्रम हो। त हिजो बेलुका जब राके जुलुस निक्ल्यो, राके जुलुस निक्लिँदाखेरि चाहिँ योगेश भट्टराईको उसको दाजुको घर माथिबाट हामीमाथि ढुङ्गा बर्सिनु थाल्यो। अनि त्यसको जवाबदेही केही भाइहरूले चाहिँ त्यहाँ उनीहरूले हेर्ने काम गर्यो वा त्यसको चाहिँ जवाबदेही गर्दाखेरि चाहिँ पुलिस प्रशासनले हाम्रो भाइहरूमाथि र हामीमाथि चाहिँ लठी प्रहार गर्नु थालेपछि त्यसको जवाबदेही केही भाइहरूले चाहिँ के अरे पुलिसहरूमाथि चाहिँ जय लाग्ने काम भयो। तर फेरि पनि राति होटलमा सुतिराखेको इलामको रामराई जस्ता मान्छेहरूलाई चाहिँ सुतिराखेको ठाउँबाट निकालेर खुट्टा भाँचेर चाहिँ अहिले प्लास्टरको फिटिङसम्म पुर्याइराखेको छ। अहिले त्यहाँसम्म पुग्दैछ, त्यहाँ पनि उपचार हुने अवस्था छैन सर, त्यस्तो छ।
अनि योगेश भट्टराईको दाजुको घरबाट
तपाईँहरूलाई लाग्यो कि लागेन त त्यो ढुङ्गाले?
होइन, लाग्यो, त्यो ढुङ्गाले लाग्यो, त्यसकारण केही भाइहरू घाइते पनि छन् होइन।
ढुङ्गा बर्साइरहँदा ए अनि तपाईँहरूले आज जुन घेराउ कार्यक्रम भन्दै हुनुहुन्छ नि, सिडिओ कार्यालय, त्यहाँ चाहिँ अमिर मादेनको घर होइन लगायत हाम्रो तपाईँहरूको घेर्ने जुन कार्यक्रम थियो त्यो घेर्ने कार्यक्रम हुँदैमा केबल कार रोकिन्छ त?
हजुर हजुर होइन, यो चाहिँ यस्तो छ, केबल कारलाई सिफारिस दिने काम चाहिँ स्थानीय सरकारले सिफारिस गरेको हुनाले त्यो तपाईँले फिर्ता गर्नुपर्छ। किनभने यो केबल कार त्यो माथि काफ्लेपाटीदेखि माथि के अरे मन्दिरसम्म लानको लागि उपयुक्त छैन। यो अब हामी मुन्धुमी आस्थामा आस्था राख्नेहरूसँग त्यो आँच पुग्छ, त्यो विपरीत पनि हो। यदि केबल कारै राख्ने र विकासै भनेर भनिदिने हो भने काफ्लेपाटीदेखि श्रीगङ्गा, श्रीगङ्गादेखि सिधै गोपेटारमा राख्दा भयो त, गोपेटारदेखि मुनि भालुचोकदेखि चाहिँ केबल कार राख्दा भयो त, त्यतातिर राख्दा भयो त, यसमा हाम्रो अब्जेक्सन छैन। सङ्घीय सरकार, प्रदेश सरकारले वा स्थानीय सरकारले राखोस् भन्ने कुरा हो क्या।
व्यक्तिले नराखोस् भन्ने चाहना
व्यक्तिको कुनै पनि कम्पनी, कुनै पनि व्यक्तिले, तथापि मेरै कम्पनीले पनि त्यहाँ राख्नु पाउनु हुँदैन, त्यो त्यस्तो हो।
महतो पनि तपाईँको साथमा हुनुहुन्छ होइन?
हामीसँग पूर्व मन्त्री राजेन्द्र महतो, अब यहाँ त ताप्लेजुङ भइरहेको सामाजिक अभियन्ताहरू र नो केबल कारवालाहरूले अब लाई त ताप्लेजुङबाट खेदै खेदै पुलिसले पक्रिराखेको छ सर। त्यसकारण अब अलिकति उनीहरू आइ नपुग्ने ठाउँमा चाहिँ सरेर बसेको छु।
ए तपाईँ चाहिँ प्रहरी प्रशासनसँग चाहिँ अलिकति टाढा हुनुहुन्छ।
होइन, अब बसेको ठाउँबाट चाहिँ उनीहरूले सोधेको सोधेकै गरेपछि त्यहाँ चाहिँ आफन्तले चाहिँ यो उहाँहरू चाहिँ हाम्रो आफन्तहरू हो, पाहुना आएको भनेपछि मात्रै हामीलाई निकालेनन्, नत्र भने त्यतिखेरै निकालिसक्थ्यो। तर अब अहिले हामी अलिक सुरक्षित ठाउँमा फेरि सरेर बसेको छौँ। म लगायतको दुईजनाहरू भाइहरू पनि हुनुहुन्छ, त्यसरी हामी अलिक सुरक्षित स्थानमा आएर बसेका छौँ।
अनि अब त्यसरी तपाईँहरू त्यहाँ जति पनि नो केबल कारवालाहरू जानुभएको छ, पहिचानवादीहरू त्यहाँ जानुभएको छ, त्यहाँ त अब दिउँसो त नसकेर त होला नि राति राति छापा मार्दै लगेको त होइन? त्यसो भए त
होइन, अब दिउँसो सकेर नसकेर के हो, अब यो हामीले बुझेको त देशमा लोकतन्त्र छ र यहाँ चाहिँ हाम्रो के अरे कम्तीमा पनि मानव अधिकार छ र यो लोकतन्त्रमा बोल्ने अधिकार छ र नारा जुलुस गर्ने अधिकार छ, विमति राख्ने अधिकार छ भन्ने हाम्रो बुझाइ हो। तर यहाँ चाहिँ हिजो पञ्चायती त्यो तानाशाही पञ्चायती व्यवस्थाभन्दा अगाडि राणाकालीनको जस्तो अवस्थाहरू सिर्जना गरिराखेको छ रवि सर।
अब के हुन्छ त? अब तपाईँले त त्यसरी तानाशाहीको हिसाबमा चाहिँ तपाईँले प्रहरी प्रशासनले रातारात तपाईँलाई छानी छानी लाँदै कुट्दो रहेछन्, छानी छानी लाँदै जेल हाल्दो रहेछन्। अब त केबल कार बन्ने भयो नि त त्यसो भए त होइन?
होइन, यो त यस्तो हुन्छ, केबल कार बन्छ होला भनेर पनि म शङ्का गर्न सक्दिनँ। कारण के त भन्दाखेरि यस्तो खालको तानाशाही प्रविधि हिजो राणाहरूले पनि जनताले पेलेको थियो, तानाशाही राणाहरू चाहिँ सकेकै थियो। पछि पञ्चायती व्यवस्थामा पञ्चेहरूले जनताले पेलेको छ, पञ्चेहरू पनि सकेकै थियो। अहिलेको एकात्मक राज्य सत्तालाई, अहिलेको एकात्मक राज्य सत्ता ऊ सकिनु आँटेको छ, त्यसैले गर्दाखेरि जनतालाई पेल्या हो। केबल कार त बन्छ भने त जबसम्म हामीले उठान गरेको मुद्दाले स्थान प्राप्त गर्छ अनि बन्छ र बन्दैन त्यो हामीले जान्ने कुरा हुन्छ। तर अहिलेको यो अवस्थामा कुनै रीतिले पनि बन्दैन, किनभने हाम्रो दुई चारजना साथीहरू कुटेका छन्, दुई चारजना साथीहरू लगेर त्यहाँ थुनेका छन्।
अनि तपाईँहरूलाई
तर हामी मर्न तयारी छौँ। अहिले म बोल्दै गर्दै तुपेन्द्र एकदम मर्न तयारी छु, तर केबल कार बन्न दिँदैनौँ सर।
मर्न तयार र मार्न तयार हुनुहुन्छ तपाईँ?
मार्न तयार त भन्दिनौँ, हामी कसैलाई मार्न आइन, हामी गइराखेको छैनौँ।
अनि तपाईँले त मार्दि
अब मर्दै गर्दाखेरि कोही मार्न आइराखेको बेलामा मर्दै गर्दा अब एक मुठी सास हुँदा र एक थोपा रगत हुँदाखेरि कोही मार्नु नै आउँछ भने सकेसम्म के के गरेर चाहिँ मर्नुपर्छ। मर्नुभन्दा अगाडि मर्छौँ।
त्योहरू चाहिँ को को हुनुहुन्छ नि अहिले नो केबल कारको विषयमा?
होइन, नो केबल कारको विषयमा त नो केबल कारको विषयमा सन्त महन्त हिन्दू धर्मको मानिसहरू, बौद्ध धर्मको मानिसहरू, किराँत धर्मको मानिसहरू, इस्लाम धर्मको मानिसहरू, क्रिस्चियनहरू लगायतको सबै धर्मावलम्बीहरू छन्, नम्बर 1। नम्बर 2, कानुन व्यवसायीहरू, के अरे एडभोकेटहरू, त्यसरी नै अभियन्ताहरू पनि छन्।
मानव अधिकार कर्मी,
र हाम्रो पक्षमा चाहिँ नि सारा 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 नागरिक छन् र यो केबल कार बनिनुपर्छ भन्ने पक्षमा चाहिँ नि पहिले नम्बर योगेश भट्टराई, दोस्रो नम्बर चाहिँ नि अमिर महाजन, तेस्रो नम्बर इन्द्र केदेम र चौथो नम्बर भटभटे पदम केन्जी मामो र केही त्यसका अरौटे भरौटेहरू मात्रै छन्। र त्यसकारण देश र विदेशमा रहेका सम्पूर्ण संस्कृति प्रेमी र धार्मिक प्रेमीहरू चाहिँ नि हाम्रो पक्षमा हुनुहुन्छ। त्यो सांसदहरू, मन्त्रीहरू मात्रै होइन, सबै अभियन्ताहरू चाहिँ हाम्रो पक्षमा अथवा केबल कार बनिनु हुँदैन भन्ने पक्षमा छ रवि सर।
तपाईहरुले यति धेरै चाहिँ त्यहाँ नारा जुलुस गरिरहँदाखेरि अनि बन्नु हुँदैन केबल कार भनिरहँदाखेरि राज्यले किन तपाईहरुको चाहिँ छलफल, राज्यको चाहिँ नजर किन तपाईहरुमाथि चाहिँ पुगेन? यो विषयमा के जस्तो लाग्छ तपाईलाई?
यो विषयमा त यस्तो छ, यो राज्य नस्लवादी राज्य शासन सत्तामा बस्नेहरू चाहिँ नि एकल नस्लवादीहरू छन्। त्यसले गर्दाखेरि यो बहुभाषा बहुधर्म भनेको चाहिँ खोल मात्रै हुन्। भित्रीको आवरण चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ भित्री चाहिँ एकात्मकवादीहरू छन्। यिनीहरूले अर्काको धर्म, संस्कार, संस्कृति, अर्काको भाषा, लिपि सबै सिद्ध्याउन चाहन्छन् र त्यो जाति वर्गहरू सिद्ध्याउन चाहन्छन् र उनीहरू मात्रै एकल राज्य सत्तामा रहन चाहन्छ। त्यसो भएको कारणले चाहिँ यिनीहरूले जानी बुझिकन चाहिँ यिनीहरूले देशको कानुन मिचेको छ, संविधान मिचेको छ र शक्तिको आडमा, शक्तिको दम्बमा जनतालाई चाहिँ यसरी चाहिँ निहत्थे जनतालाई चाहिँ यसरी चाहिँ उसको मनोबल गिराउने हुँदै हुँदै गएर धेरै धेरै हाम्रा मानिसहरू मारिसक्यो। अब उसको विचार मार्दै मार्दै सारा पुस्तालाई मार्दै उसको नियत छ। त्यसकारण ऊ हामीमाथि गइरहेको हो रवि सर।
ताप्लेजुङमा त कर्फ्यू छ, गाडी साडी कुद्ने त बाहिर निस्किनेसम्म पनि अहिले दिइरहेका छैनन् प्रशासनले, होइन सर?
हजुर,
अब तपाईँहरू चाहिँ त्यहाँ कति दिन थुनेर बस्नुहुने त? आन्दोलनकारीहरू, पहिचानवादीहरू, झापा, बिर्तामोड, इलाम, तेह्रथुम, सङ्खुवासभा विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट तपाईँहरू त्यहाँ उपस्थित हुनु भएको छ। अब कर्फ्यू छ, सबै थोक बन्द छ। अब तपाईँहरूको घर घरमा पुग्नको लागि चाहिँ के उपाय गर्नुभएको छ, रच्नु भएको छ त? के आइडिया रच्नु भएको छ?
होइन त्यस्तो त्यो विषयमा त्यति धेरै चिन्ता छैन। अब अहिले पनि उसले लगेर हामीलाई थुन्नु सक्छ, हामीलाई कुट्नु सक्छ, हामीलाई मार्नु सक्छ, तर हाम्रो विचार मर्दैनन्। यो हाम्रो विचार देशैभरि आगो सल्किसकेको छ। हामी यहाँ थुनिन्छौँ, तर यो आवाजहरू नेपालको पश्चिमको जो चाहिँ सुदूर पश्चिमको खसानमा उठिसकेको छ, मङ्गलमा उठेको छ, तामसालिङमा उठेको छ, तमुवानमा उठेको छ, नेवा काठमाडौँमा उठेको छ, तल मधेसमा उठेको छ, थरुवाटमा उठेको छ, त्यसरी नै कोच कोचिलामा उठेको छ, यो लिम्बुवानको सवालमा उठिराखेको छ भने हामी दुई चारजनालाई यहाँ कर्फ्यू आएर फुर्ती नदेखाउँदा हुन्छ एकात्मक राज्य सत्ता। किनभने हामी यहाँ कर्फ्यूमा बस्छौँ, साथीहरू त कर्फ्यूमा छैनन्, अरू हाम्रो साथी त बन्देजमा छैनन्। त्यसले गर्दाखेरि हामी यहाँ मर्नु तयारी छौँ, हामी मर्छौँ, केही फरक पर्दैन, तर हाम्रो विचार मर्दैन, हाम्रो विचार बाहिर आगो सकिसकेको छ रवि सर।
तपाईँहरूको विचार मर्दैन, तर तपाईँ एकजनालाई मारेपछि अर्कोलाई पनि मारेपछि त फेरि राज्य कब्जा त गर्दैनन्।
होइन, यो देशमा अहिलेसम्म परिवर्तनगामी शक्तिहरूलाई र नवीनतम विचार बोकेकाहरूलाई यो देशको एकात्मक राज्य सत्ताले मार्छन् नै, तर अहिलेसम्म मरेर सकेको छैनन्। खै राणाहरू कहाँ छन्, खै पञ्चेहरू कहाँ छन्? तर बदलीय व्यवस्था हुँदै अहिले आएर सङ्घीय गणतन्त्रमा चाहिँ सङ्घीय गणतन्त्रको खोल आउने, हिजो चाहिँ यो देशमा गणतन्त्र आउनु भनेको चाहिँ बैलगाडा चढेर चाहिँ अमेरिका पुग्नु जस्तो हो भनेर उदाहरण दिने जस्ता ती पिशाचीहरू चाहिँ देशको प्रधानमन्त्री भएका छन्। अनि यी एकात्मक राज्य सत्ताले चाहिँ हामीलाई चाहिँ यो सङ्घीय गणतन्त्रलाई अन्त्य गर्दै, धर्मनिरपेक्षलाई अन्त्य गर्दै, अनि कुनै पनि धर्म नमान्ने त्यस्ता खालको चाहिँ यो धर्मै नमान्ने त्यस्ता व्यक्तिहरूले चाहिँ आज यो पाथिभरा मुकुमलुङलाई चाहिँ प्रहार गर्दैछन्। भोलिलाई चाहिँ बुद्धको बौद्धको सङ्घलाई प्रहार गर्छन्, भोलि इसाईहरूको चाहिँ चर्चलाई प्रहार गर्छन्, किराँतहरूको मन्दिरमै प्रहार गर्छन् यिनीहरूले त। तर यिनीहरू चाहिँ निरन्तर रहिरहने छैनन् रवि सर।
ठिकै छ, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ, हामी फेरि जोडिन चाहन्छौँ।
हजुर,
केही अरू तपाईँले भनौँ भनौँ लाग्ने केही शब्दहरू छ भने कृपया भन्नु सक्नुहुनेछ।
म यस विषयमा हार्दिकतासँग अनुरोध गर्छु। यो देशमा 19 दिने जनआन्दोलन र 10 वर्ष जनयुद्धले ल्याएको यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा धर्मनिरपेक्ष बहुभाषी बहुधर्मी यी सहअस्तित्वको विकास गर्ने क्रममा चाहिँ एकल नस्लीय जातीय यो सरकार सत्ताले यहाँको बोल्ने आवाजहरूलाई बन्द गर्न र दमन गर्न कोसिस र प्रयत्न गरिराखेको छ। त्यसकारण देश विदेशमा रहनुभएका सम्पूर्ण धर्मप्रेमी साथीहरू, सम्पूर्ण सांस्कृतिक प्रेमी साथीहरू, सम्पूर्ण अग्रगमन र विकास प्रेमी साथीभाइहरू चाहिँ अब हाम्रो आन्दोलनमा सरिक हुनुहोस् र यहाँको एकात्मक राज्य सत्तालाई परास्त गर्नको लागि सबैले तन मन धन बोल वचन र ज्यान दिएर चाहिँ नि अब यो आन्दोलनमा लागि परौँ भनेर म यहाँ सबै नागरिकहरूलाई म आग्रह अनुरोध गर्छु। साथै यतिखेर ताप्लेजुङको फुङलिङमा चाहिँ नि यहाँ चाहिँ नि कर्फ्यू लागेको छ, यो मानव अधिकार उल्लङ्घन भएको छ। यहाँ होटलमा बस्नेहरूलाई चाहिँ नि यत्रतत्र कुटिएका छन्। म त्यति मात्रै होइन, यो त्यहाँ माथि ताप्लेजुङको त्यो पाथिभरामा त्यहाँ तीर्थस्थल, त्यो त्यहाँ चाहिँ तीर्थस्थल गएको, त्यहाँ चाहिँ यात्रुहरूलाई, त्यहाँको चाहिँ त्यो यात्रुहरूलाई पनि खुकुरी प्रहार गरेको छन्। र त्यसले गर्दाखेरि यसको विरुद्धमा सबै न्यायप्रेमी नागरिक दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, अब एकात्मक राज्य सत्ताको अन्त्य गर्नुपर्छ र अनि यो एकात्मक राज्य सत्ता अन्त्य गरेर यो बहुभाषी बहुधर्मी बहुसंस्कृतिको देश निर्माण गर्नको लागि सबै नागरिकलाई लम्बद्ध यो आन्दोलनमा सरिक हुनुहोस् भनेर म विनम्रतासँग अनुरोध गर्न चाहन्छु रवि सर। र
ठिकै छ।
हजुरले मलाई लागेका कुराहरू, यहाँको कुराहरूलाई चाहिँ राख्न दिनुभयो अनि आफ्ना कुराहरू यहाँको चाहिँ मलाई जानकारी भए अनुसारका कुराहरू राख्न दिनुभयो। र यसकारण जो जति साथीहरू चाहिँ अहिले थुनामा राखेका छन् यिनीहरू बिना शर्त रिहा हुनुपर्छ। जो जति चाहिँ तपाईँ निर्घात कुटपिट भएर अहिले हस्पिटल जाँदैछ उनीहरूले शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र अहिले पनि साथीहरू पुलिसले त्यहाँ खोजिराखेको छ, अहिले पनि होटलहरू खन्तलासी गरिएको छ। त्यसकारण तिम्रो निरङ्कुशताको अन्त्य चाँडै हुनेछ, त्यो नगर भन्न चाहन्छु। र हजुरलाई मेरो यहाँ मलाई लागेका कुराहरू यहाँको टिप्पणी हजुरले मसँग लिनुभयो र यहाँ मलाई लागेका कुराहरू बोल्न समय दिनुभएको लागि म तपाईँलाई र तपाईँको यो च्यानललाई र तपाईँको यो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
हस्, अहिलेलाई हामी छुटौँ,
हवस्, thank you, thank you sir, thank you.
फेरि हामी जोड्नेछौँ है त।
No no.
हस्। आदरणीय दर्शकवृन्द, यो हाम्रो भलाकुसारी तपाईँलाई के कस्तो लाग्यो? तपाईँलाई जस्तोको त्यस्तै लागेको जिज्ञासा लेखेर पठाउनु होला। तपाईँको जिज्ञासाको कौतूहलतालाई समेट्ने प्रयास गर्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। सेवारो तेह्रथुम न्युज हेर्दै गर्नुहोला।